दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 चैत महिनाको 14 गते शनिबार, एसपीसम्म 2026 मार्च 18 तारिक। यसैगरी आज चैत शुक्ल दशमी तिथि सँगै विश्व नेवा दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, युवाहरूको आशा र भरोसाको केन्द्र बालेन शाहले देशको बागडोर सम्हालेपछि यति बेला देशमा खुसीको रौनक छाएको छ। बालेन सरकारले अब के कस्ता फाइलहरू बाहिर ल्याउला त? बेथिति विरुद्धको बालेनको अग्नि परीक्षा सुरु भएको छ। बालेनको जीवनीको बारेमा चर्चा गर्नेछौँ। यति बेला देशमा मन्त्रीको रूपमा नयाँ अनुहारहरू आएका छन् भने विभिन्न निर्णयहरू पनि गरेका छन्। मन्त्रीको शपथ ग्रहण गरिसकेपछि के कस्ता निर्णयहरू भएका छन् त, कुन पदमा कुन नेतालाई राखियो, आज यसबारेमा चर्चा गर्नेछौँ। बालेन शाहले गरेको पहिलो निर्णय यसबारेमा जानकारी दिनेछौँ। देशमा नयाँ सरकार बनेसँगै देश तथा विदेशबाट बधाईको ओइरो आएको छ, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, लामो सङ्घर्षपछि आएको युवाको काँधमा जिम्मेवारी, बालेन सरकारप्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बेथिति विरुद्ध बालेनको अग्नि परीक्षा सुरु भएको प्रसङ्गबाट। नेपालको समकालीन सामाजिक तथा राजनीतिक परिवेशमा केही यस्ता व्यक्तित्वहरू देखा परेका छन् जसले परम्परागत सोच र संरचनालाई चुनौती दिँदै नयाँ दिशाको सङ्केत गरेका छन्। यस्तै एक पात्र हुन् बालेन्द्र शाह, जसलाई आम रूपमा बालेन भनेर चिन्ने गरिएको छ। विक्रमसम्म 2047 वैशाख 14 गते नरदेवीमा जन्मिएका बालेन काठमाडौँमै हुर्किएका थिए। सानैदेखि सृजनशील सोच भएका उनी एकातिर प्राविधिक शिक्षा, विशेष गरी सिभिल इन्जिनियरिङतर्फ आकर्षित भए भने अर्कोतिर समाजका विकृति र विसङ्गतिप्रति संवेदनशील बने। यही संवेदनशीलताले उनलाई सङ्गीततर्फ डोराएको थियो। नेपाली हिपहप सङ्गीतमा बालेनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। उनका गीतहरू मनोरञ्जनको लागि मात्र नभएर सामाजिक सन्देश र चेतनाले भरिएका छन्। उनको पहिचान केवल कलाकारितामा सीमित रहेन। 2079को स्थानीय तह निर्वाचनमा उनले स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिए। राजनीतिक दलहरूको गहिरो प्रभाव रहेको यो क्षेत्रमा स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्नु आफैमा चुनौतीपूर्ण रहेको थियो। तर जनतामा बढ्दो निराशा र परिवर्तनको चाहनाले बालेनलाई अप्रत्याशित रूपमा विजयी गरायो। यो जित केवल एक व्यक्तिको सफलता मात्रै नभई नेपाली राजनीतिमा नयाँ सम्भावनाको सङ्केतको रूपमा व्याख्या गर्न सकिन्छ। मेयरको रूपमा बालेनले आफ्नो कार्यशैली मार्फत फरक छाप छोड्ने प्रयास गरे। अवैध संरचना हटाउने अभियान, सार्वजनिक स्थानहरूको संरक्षण र सहरी व्यवस्थापनमा सुधार ल्याउने पहलहरू उनले सुरु गरेका थिए। तर उनका केही निर्णयहरू विवादित पनि बने। त्यसका बावजुद राष्ट्रिय राजनीतिमा उनको चर्चा सेलाएन। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनले उनलाई देशकै कार्यकारी पदमा पुर्याएको छ। त्यो पनि बहुमत मात्र नभई करिब 2/3 सरकारको नेतृत्व उनले सम्हाल्न सुरु गरेका छन्। देशमा देखिएको व्यथिति र भ्रष्टाचारलाई अन्त्य गर्ने म्यान्डेट जनताले बालेनलाई दिएका छन्। त्यो म्यान्डेट पूरा गर्ने जिम्मेवारी बालेनको काँधमा आइपुगेको छ। परम्परागत राजनीतिक र नीति निर्माण तहमा देखिएको संकीर्णताले के बालेनलाई काम गर्न सहज होला? झण्डै 2/3 सरकारले संविधानमा देखिएका त्रुटिहरू सच्याउला त? 2046 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि भ्रष्टाचार सम्बन्धी छानबिन होला त? अनि रासोपाकै घोषणा पत्रमा उल्लेख भएका 100 बुँदे करार पत्र बालेनले कार्यान्वयनमा ल्याउलान् त? जनचासो रहेको छ। अब बालेनको अग्नि परीक्षा सुरु भएको छ। जेएनजी आन्दोलनको दमनबारे जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भएको छ। शुक्रबार साँझ बसेको पहिलो मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारको प्रवक्ताको जिम्मेवारी पाएका छन्। यसैगरी सरकारका प्रवक्ता पोखरेलले भदौ 23 र 24 गते प्रदर्शनमा भएका घटनाहरूको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने समेत निर्णय भएको जानकारी गराएका छन्, जसमा एमालेका अध्यक्ष ओली, रमेश लेखक लगायतलाई जेल हाल्न सिफारिस गरिएको बताइएको छ, जसमा नेकपा एमाले विरोध गर्दै आएको छ। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारको शुक्रबार बसेको पहिलो बैठक मार्फत यस्तो निर्णय लिएको हो। बालेन शाह सरकारी निवास बालुवाटार सरिसकेका छन्। शपथ लिएर सिंहदरबारमा पद बहाली गरेका शाह साइत पारेर बालुवाटार प्रवेश गरेका हुन्। उनी निवास छिर्नु अघि विशेष पूजापाठ गरिएको थियो। उनले राष्ट्रपति कार्यालयमा शपथ लिएर प्रधानमन्त्री कार्यालयमा मन्त्री परिषदको बैठक बसेर निवासमा फर्किएका हुन्। जेएनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की आफ्नो जिम्मेवारी पूरा गरी आफ्नो निवास टोखा नगरपालिका 4 सूर्यादल टोल फर्किएकी छन्। निर्वाचनपछि शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि उनी विदाई भएकी हुन्। कार्कीले बालेन्द्र शाहलाई सामाजिक सञ्जाल मार्फत हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेकी छन्। जेएनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको नेतृत्व गरेकी कार्कीले 35 वर्षीय युवालाई आफ्नो उत्तराधिकारीको रूपमा पाउँदा आफूलाई थप खुसी लागेको बताइन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छन्, नवनियुक्त देशको नेतृत्वकर्ता बालेन्द्र शाहलाई बधाई। 35 वर्षीय युवालाई आफ्नो उत्तराधिकारीको रूपमा पाउँदा मलाई थप हर्षित बनाएको छ। होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्न सफलता मिलोस्, अपार शुभकामना, कार्कीको भनाइ रहेको छ। रासोपाका सभापति रवि लामिछानेले बालेन्द्र शाह 5 वर्षभन्दा पनि बढी समय प्रधानमन्त्री हुन सक्ने बताएका छन्। पहिलो मन्त्री परिषद बैठक अघि छलफल गरेर निस्कने क्रममा उनले शाह 5 वर्षसम्म निरन्तर हुने बताए। प्रधानमन्त्री कार्यालयबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीले सोधेको प्रश्नमा जवाब दिएका उनले बालेन्द्र शाह 5 वर्ष मात्र नभई त्योभन्दा पनि धेरै समयसम्म पदमा हुन सक्ने बताए। उनले शाहलाई देशको नेतृत्व सुम्पँदा गर्व महसुस भएको र बाचा मार्फत गरेका बाचा पूरा गर्ने समय आएको बताएका उनले सरकारले बाचा पत्र हेरेर बाचा भित्रै रहेर काम गर्ने प्रतिबद्धता गरेका छन्। नवनियुक्त गृहमन्त्री सुधन गुरुङले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुने बताएका छन्। उनले प्रधानमन्त्रीको निर्देशन बमोजिम आयोगको प्रतिवेदन सार्वजनिक हुने बताए। त्यस्तै उनले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका छन्। शुक्रबार पद बहाली गरेपछि मन्त्रालयमा आयोजित स्वागत कार्यक्रममा मन्त्री गुरुङले सेवा प्रवाहलाई सहज बनाउँदै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका छन्। भ्रष्टाचार गरेको पुष्टि भए कसैलाई नछोड्ने उनको चेतावनी रहेको छ। उनले आगामी 5 वर्ष देशको पक्षमा गम्भीर भएर काम गर्ने भन्दै यसमा सबैको सहयोग आवश्यक रहेको बताए। उनले आफू जनतालाई परिणाम दिने गरी काम गर्न मन्त्रालयको नेतृत्वमा आएको भन्दै एकद्वार प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। आफू बोलेर भन्दा पनि कामबाट नतिजा देखाउने उनको भनाइरहेको छ। मन्त्री गुरुङले सरकारका निर्णय कार्यान्वयन गर्दिन भन्ने छुट कसैलाई नभएको बताए। अहिलेको परिवर्तन जेएनजी युवाको बलिदानमा सम्भव भएको उल्लेख गरेका उनले युवाहरूको मागलाई वर्तमान सरकारले अघि बढाउने बताए। सेवा प्रवाहलाई मुख्य प्राथमिकतामा राखिएको छ। 1 2 3 वा क ख ग कोठा चार्नु पर्ने अवस्थाको अन्त्य हुनुपर्छ। सेवाग्राहीसँग कर्मचारी ठोकिन नपरोस्, यसैबाट सुशासन ल्याउन सकिन्छ। जेएनजी आन्दोलनको जनादेशलाई कार्यान्वयन गर्न मन्त्री परिषदबाट निर्णय भएपछि त्यसलाई सबैले आत्मसात गर्नुपर्ने बताएका उनले सरकारको निर्णय कार्यान्वयन आत्मसात गर्नुपर्ने बताएका हुन्। यसैगरी गृहमन्त्री सुधन गुरुङलाई मापदण्ड अनुसारकै सुरक्षा प्रबन्ध गरिएको छ। उनले आफू मन्त्री बनेमा तामझामको सुरक्षा र टाइटुई नचाहिने भनेका थिए। गृहमन्त्रीलाई नेपाल प्रहरीको वरिष्ठ सही र सशस्त्र प्रहरीले सहीको नेतृत्वमा सुरक्षा टोली PSO पठाउने गरेको छ। गुरुङलाई नेपाल प्रहरीले वरिष्ठ सही श्रीहरि केसीको नेतृत्वमा 10 जना र सशस्त्रले पनि एकजना सहीको नेतृत्वमा त्यति नै संख्याको टोली पठाएको छ। प्रचलन गृहमन्त्रीको अग्रभाग अगुवा सुरक्षा नेपाल प्रहरी र पछाडिको भाग पछुवा सुरक्षा सशस्त्र प्रहरीले गर्दछ। मन्त्री सवार गाडीमा प्रहरी पिएसओ नेतृत्वका रूपमा वरिष्ठ सही चालकसँगैको अगाडि सिटमा बस्ने गर्छन्। उनको गाडी दुई सुरक्षा निकायको बीचमा हुने गर्दछ। प्रहरी स्रोतका अनुसार मन्त्री गुरुङको मनसाय बुझेरै टोली पठाइएको हो। यदि मन्त्रीहरूले नामै तोकेर सम्बन्धित दर्जाका अधिकृत पठाउने व्यवस्था गरेको छ। गुरुङ आफैले फलानुलाई पठाइदिनुस् भनेर माग गरेका थिएनन्। सांसद भएपछि गुरुङले तलब नलिने र सरकारी गाडी नचढ्ने पूर्व घोषणा गरेका थिए। तनहुँ क्षेत्र नम्बर 1 बाट दोस्रो कार्यकालको लागि निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्। रासोपा सभापति रवि लामिछानेले निर्वाचन अघि नै डाक्टर वाग्लेलाई अर्थमन्त्रीको जिम्मेवारी बनाइने अभिव्यक्ति दिएका थिए। आफ्नो क्षेत्रबाट निर्वाचित सांसद देशको महत्त्वपूर्ण जिम्मेवारीमा आएपछि तनहुँ क्षेत्र नम्बर 1 का स्थानीय खुसी भएका छन्। डाक्टर वाग्ले यहाँबाट दोस्रो पटक विजयी भएका हुन्। उनी विक्रमसम्म 2080 वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा 34,911 मतसहित पहिलो पटक विजयी भएका थिए। डाक्टर वाग्ले गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 38,040 मतसहित दोस्रो पटक विजयी भएका हुन्। अर्थशास्त्री, नीतिगत विज्ञ र योजनाविदका रूपमा पहिचान बनाएका वाग्लेले अर्थमन्त्रीको जिम्मेवारी प्राप्त गरेपछि तनहुँवासी थप खुसी भएका छन्। वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने र 15वटा ऐन हटाउने पहिलो निर्णय गरेका छन्। वाग्लेले शुक्रबार सञ्चारकर्मीहरूलाई जानकारी दिँदै भने, रासोपाले बाचापत्र पेश गरेको छ, त्यसमा राज्यले स्वीकार गरेका धेरै कुरा ग्रहण गर्दै कार्यान्वयन कार्ययोजना बनाउन कार्यदल गठन गर्ने निर्णय गरेका हौं। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस अनुसार कार्यदलले राजस्व अनुसन्धान विभाग खारेज र कानुन खारेज सम्बन्धी अध्ययन गर्ने बताए। वाग्लेले प्रणालीमा अधिक नियमनको कारण समस्याहरू उत्पन्न भएको र अब समाधानमुखी काममा लाग्ने बताएका उनले जनताले दिएको जिम्मेवारीप्रति इमान्दार प्रयास गर्ने प्रतिबद्धता गरेका छन्। नवनियुक्त कानुन मन्त्री सोभिता गौतमले सुधार गर्नुपर्ने कानुन निर्माणमा ध्यान दिने बताएकी छन्। राष्ट्रपति समक्ष शपथ ग्रहण लगतै सिंहदरबारमा आएर पदभार ग्रहण गरेकी उनले मुलुकी अपराध संहिता 2074 लगायतका संहिताहरूमा गर्नुपर्ने सुधारको सम्बन्धमा अध्ययन गर्ने विषयमा हस्ताक्षर गर्दै सुधार गर्नुपर्ने कानुन निर्माणमा ध्यान दिने बताइन्। कानुन मन्त्री गौतमले मुलुकी अपराध संहिता 2074 जबरजस्ती करणी र जबरजस्ती करणी पछि हुने हत्या जस्ता जघन्य कसुर, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायको लागि अपराध संहिता लगायतका कानुनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्न पेश भए बमोजिम अध्ययन कार्यदल गठन गरी अध्ययन गराउने र सम्बद्ध कानुनमा संशोधन कार्य अघि बढाउन मनासिब देखि पेश गर्ने निर्णयमा हस्ताक्षर गरेकी हुन्। चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रतिनिधित्व गरेकी हुन्। विक्रमसम्म 2052 असार 3 गते दोलखामा जन्मिएकी गौतम हाल चितवनको भरतपुर महानगरपालिकालाई स्थायी बसोबास बनाउँदै आएकी छन्। कानुन विषयमा स्नातक पूरा गरेकी छन् भने हाल काठमाडौँ स्कुल अफ लमा अध्ययनरत रहेकी छन्। राजनीतिमा प्रवेश अघि नै कानुन, मानव अधिकार तथा सार्वजनिक सरोकारका विषयमा सक्रिय रहेकी गौतमले विभिन्न युवा अभियान र नीतिगत बहसमा आफ्नो उपस्थिति जनाउँदै आएकी छन्। परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र आर्थिक समृद्धिको परिधिभित्र रहेर काम गर्ने बताएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा शुक्रबार पदभार ग्रहण गरेका उनले सुशासनको लागि सेवा प्रवाहमा बढी ध्यान दिने बताए। सुशासन र आर्थिक समृद्धिको छाताभित्र रहेर काम गर्नेछु। सुशासनको लागि सेवा प्रवाहमा बढी ध्यान जान्छ। परराष्ट्रको सेवा प्रविधि मात्र गर्ने र अर्थ कूटनीतिमा मेरो ध्यान बढिरहनेछ। मध्यपूर्वको द्वन्द्वले नेपालीलाई पनि असर गर्ने भन्दै उनले इन्धनको मूल्य र त्यसबाट पर्ने परिस्थिति अध्ययन गरिने बताएका छन्। बुद्धको देश भएकाले पनि सम्बन्धित देशलाई शान्ति कायम गर्न उनले आग्रह गरेका छन्।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 4 असैनाकी 33 वर्षीय गीता चौधरी कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री बनेपछि बुवा जयराम डंगौराले जनताको हितमा काम गर्न सुझाव दिएका छन्। छोरी मन्त्री बनेको खबरले हाम्रो परिवारमा खुसी छाएको छ, गीताका बुवा जयरामले भने। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा समानुपातिक सांसद बनेकी गीता यहाँबाट चौधरी समुदायबाट संघीय सरकारको मन्त्री बन्ने पहिलो थारू महिला हुन्। शुक्लाफाटा नगरपालिका 3 स्थित जनज्योति आधारभूत विद्यालय जोनापुरमा प्रावि तहको अध्ययन गरेकी चौधरीले माध्यमिक तहको अध्ययन राष्ट्रिय महावि पिपलाडीबाट गरेकी थिइन्। झलारी बजारमा रहेको श्रीकृष्ण उच्च माविबाट प्रमाणपत्र तह अध्ययन गरेकी उनले काठमाडौँ स्कुल एफ लबाट स्नातक र स्नातकोत्तर तह नेपाल ल क्याम्पसबाट पूरा गरेकी हुन्। नागरिक उन्मुक्ति पार्टीबाट 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा गीता सुदूरपश्चिम प्रदेश सभा सदस्यमा उम्मेद्वार बनेकी थिइन्। पहिलो पटक उम्मेद्वार हुँदा पनि उनले सम्मानजनक मत पाएकी थिइन्। केही समय अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेकी चौधरीलाई रासोपाले यहाँबाट समानुपातिक उम्मेद्वार बनाएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री बनेकी निशा मेहताले पद बहाली गरेकी छन्। पद बहालीपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेकी उनले नातावाद कृपावादबाट टाढा हुनुपर्ने बताइन्। उनले मान्छेको क्षमता अनुसार हरेक क्षेत्रमा निर्णय गरिनुपर्ने बताइन्। उनले भनिन्, नातावाद कृपावादबाट हामी टाढा हुनुपर्छ, मान्छेको क्षमता अनुसार निर्णय गरिनुपर्छ। मैले व्यक्तिगत रूपमा पनि स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि पनि खरिद गर्नतिर बढी लाग्छौँ, यसमा सुधार हुन जरुरी रहेको छ। साथै उनले स्वास्थ्य क्षेत्रमा धेरै नर्सहरूले सोचे जस्तो जागिर नपाएको बताइन्। उनले डाक्टर र नर्सहरूको तलब समेत कम रहेको बताइन्। उनले भनिन्, धेरै नर्सहरूले सोचे जस्तो जागिर पाएका छैनन्। जागिर हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। डाक्टर नर्सहरूको तलब कम छ, यसमा धेरै समस्याहरू छन्, यसको व्यवस्थापन गर्नुपर्छ, उनको भनाइ रहेको छ। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जाबाट कोही पनि वञ्चित हुन नहुने बताएका छन्। नवनियुक्त मन्त्री श्रेष्ठले शुक्रबार मन्त्रालयमा पद बहालीपछि कर्मचारीहरूलाई निर्देशन दिँदै ऊर्जा क्षेत्रबाट कोही पनि वञ्चित हुन नहुने बताए। 21औं शताब्दीमा स्वच्छ ऊर्जाको माग झन बढेर गएको छ। समय सापेक्ष रूपमा नीति बनाएर स्वच्छ ऊर्जाको विकासमा लागिनेछ। मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रमा लगानीको वातावरण निर्माणको लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने उल्लेख रहेको छ। श्रेष्ठले मन्त्रालयमा आएको उजुरी र यहाँ भएका चुनौतीलाई अध्ययन गरेर समाधानमा लाग्नुपर्ने बताए। उनले मन्त्रालयमा भएको कामको बारेमा प्रत्येक हप्ता सञ्चार माध्यम मार्फत आम जनतासम्म लैजान कर्मचारीलाई निर्देशन दिएका हुन्। विवेकशील साझा पार्टीको तर्फबाट विक्रम सम्वत 2074 सालमा समानुपातिक तर्फबाट बागमती प्रदेशको प्रदेश सभा सदस्य बनेका श्रेष्ठ विक्रम सम्वत 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट विजयी भई युवा तथा खेलकुद मन्त्री बनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त भएकी छन्। बादी समुदायबाट मन्त्री बन्ने उनी पहिलो व्यक्ति हुन्। महिला सशक्तिकरणमा सामाजिक संस्था मार्फत सेवा गर्दै आएकी नवनियुक्त बादीले हालैको कुराकानीमा उनले बादी समुदायका महिलाको स्थिति झनै नाजुक रहेको बताइन्। संस्था मार्फत सिलाइ कटाई प्रशिक्षण दिएर महिलालाई आर्थिक स्वावलम्बी बनाउने काम गर्दै आएको बताइन्। कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिका 14 स्थायी घर भई हाल काठमाडौँको बुढानीलकण्ठ 8मा बसोबास गर्दै आएकी बादीले राजनीतिक यात्रा रासोपाबाट सुरु गरेकी हुन्। सीताका अनुसार राजनीतिक यात्रा सजिलो छैन, तर यो अवसरलाई उनले भरपूर सकारात्मक कार्यमा लगानी गर्ने बताइन्। समाजमा विद्यमान असमानता, विभेद र अपमानको जालो हटाएर समानतापूर्ण समाज निर्माण गर्नुपर्ने उनको धारणा रहेको छ। बादी समुदाय दलित भित्र पनि अत्यन्तै सीमान्तकृत, जहाँ गरिबी मात्र होइन नियति जस्तो बनाइयो, जहाँ अपमान सामान्य व्यवहार जस्तै स्वीकार गर्न बाध्य बनाइयो, उनको गुनासो रहेको छ।
नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पदभार ग्रहण गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्री रावलले सिंहदरबार पुगेर पदभार ग्रहण गरेकी हुन्। सामान्य प्रशासन मन्त्रालयमा पदभार ग्रहण गरे लगत्तै मन्त्री रावलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको समेत जिम्मेवारी सम्हालेकी हुन्। मन्त्री रावलले जनताले प्रत्यक्ष महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरिन्। आफू कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने भएकाले भूमि सम्बन्धी समस्यासँग परिचित रहेको उल्लेख गर्दै उनले सहकारी क्षेत्रका चुनौतीबारे जानकारी रहेको बताइन्। पदभार ग्रहणपछि मन्त्रालयका सचिव मदन भुजेलले समस्याग्रस्त सहकारी बचत फिर्ता सम्बन्धी जटिलता तथा सहकारी पीडितको नाममा बनेका विभिन्न दबाव समूहबारे मन्त्री रावललाई ब्रिफिङ गरेकी हुन्। नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन शाह नेतृत्वको सरकारको सकारात्मक निर्णय र पहलमा साथ रहने बताएका छन्। शाह नेतृत्वको नवगठित सरकारलाई बधाई दिँदै उनले भनेका छन्, नयाँपन युवा नेतृत्व स्वागत योग्य रहेको छ। आजको दिनमा युवा मन्त्री मण्डल आशा पनि र परीक्षा पनि रहेको छ। उनले देशले अवसर दिएको भन्दै जिम्मेवारी प्रमाणित गर्ने पालो नयाँ सरकारको काँधमा आएको बताए। उनले भनेका छन्, अवसरसँगै चुनौतीहरू पनि उत्तिकै गम्भीर हुनेछन्। अनुभवको कमीलाई सिकाई र परिपक्व निर्णयबाट पूर्ति गर्दै हरेक कदम सम्हालिएर अघि बढ्नुहोला। स्थिरता, विकास र समृद्धिको जनताको एजेन्डा पूरा गर्न यो टिमले परिणाम दिन सक्नुपर्नेछ। जिम्मेवारीको गहिराई बुझेर संयमता र दृढताको साथ सन्तुलन कायम गर्दै सत्ता अवसर नभई उत्तरदायित्व हो भन्ने मनन गरेर अगाडि बढ्न सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले आगामी दिनमा काठमाडौँ महानगरपालिका केन्द्रीय सरकारसँग सहकार्य गर्दै अघि बढ्न तयार रहेको बताएकी छन्। नवनिर्वाचित बालेन शाहलाई बधाई दिँदै आशा, भरोसा र विश्वासको जिम्मेवारी प्राप्त रहेको बताइन्। काठमाडौँका पूर्व मेयर समेत रहेका शाहलाई बधाई दिँदै उनले भनिन्, 2082 साल फागुन 21 गते सम्पन्न निर्वाचनपछि 2/3 नजिकको सांसदको संख्यासहित पहिलो बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वरिष्ठ नेता बालेन्द्र शाह आज देशको सम्माननीय पदमा नियुक्त हुनुभएको छ। नवयुवाहरूको अभूतपूर्व आशा, भरोसा र विश्वासको गहकिलो जिम्मेवारी काँधमा बोकेर युवा उमेरका शाहले देशकै कार्यकारी नेतृत्व गर्ने गहन जिम्मेवारी प्राप्त गर्नुभएको छ। गत स्थानीय तहको निर्वाचनमा मुलुकको सबैभन्दा ठूलो र पुरानो महानगरपालिका काठमाडौँ महानगरको मेयर पद र आफू उपमेयर पदमा निर्वाचित भएपछि करिब 3.5 वर्ष सँगसँगै काम गरेको स्मरण गराइन्। नयाँ मन्त्रीमण्डल सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र विकास र समृद्धिको लागि जनताले देखेको सपना पूरा गर्ने कार्यमा एकचित्त भएर लाग्ने उनले विश्वास व्यक्त गरेकी छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाहलाई बधाई दिएका छन्। बालेनले शपथ लिए लगतै हङकङमा रहेका देउवाले सामाजिक सञ्जालबाट बधाई दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु, उनले भनेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि शपथ लगतै सामाजिक सञ्जालबाट बधाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह देशको नेतृत्वमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई। पूर्व नेतृत्वमा समेत रहेका ओली बालेनको शपथ ग्रहणमा भने गएनन्। प्रतिनिधि सभाको निर्वाचनमा रासोपाका वरिष्ठ नेता समेत रहेका शाहले ओलीलाई झापा 5मा भारी मतान्तरले हराएका थिए। यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्। देशको समुन्नति, नागरिक अधिकार रक्षा र सुशासनको लागि सरकारका हरेक सकारात्मक प्रयासहरूमा नेपाली काङ्ग्रेसको रचनात्मक सहयोग र साथ रहनेछ, थापाले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्।
यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त बालेन्द्र शाहलाई बधाई दिएकी छन्। सामाजिक सञ्जालमा सन्देश मार्फत भण्डारीले लोकतन्त्रको संस्थागत विकास, राष्ट्रिय एकताको सुदृढीकरण तथा संविधानको प्रभावकारी कार्यान्वयनमा शाह नेतृत्वको सरकार सफल रहोस् भन्ने कामना व्यक्त गरिन्। मुलुकमा सुशासन, पारदर्शिता तथा जवाबदेहिताको स्थापना गर्दै आर्थिक समृद्धितर्फ महत्त्वपूर्ण प्रगति हासिल हुने अपेक्षा गरिएको वर्तमान सन्दर्भमा रास्वपाप्रति जनताले दर्शाएको समर्थन आफैमा ठूलो जिम्मेवारी भएको भण्डारीको तर्क रहेको छ। यसैगरी उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री कुलमान घिसिङले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई ज्ञापन गर्नुको साथै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। उनले सुशासनको मागसहित जेनजी पुस्ताले सुरु गरेको आन्दोलनका जगबाट प्राप्त जनादेशको आधारमा गठन भएको वर्तमान सरकारबाट संविधान, शासन प्रणाली तथा राज्य संरचनालाई थप नागरिक मैत्री बनाउने विश्वास लिएका छन्। उनले सरकारलाई आवश्यक सल्लाह तथा सुझाव दिन र सरकारको काम कारबाहीको खबरदारी गर्दै रचनात्मक भूमिका निर्वाह गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। चीन सरकारले नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा शुभकामना व्यक्त गरेको छ। चीनले एक औपचारिक सन्देश जारी गर्दै शाहको सफल कार्यकालको कामना गरेको छ। साथै नेपालसँगको परम्परागत मित्रता र आपसी सहकार्यलाई अझ सुदृढ बनाउन आफू प्रतिबद्ध रहेको जनाएको छ। सन्देशमा चीनले नेपालसँगको ऐतिहासिक सम्बन्धलाई थप प्रगाढ बनाउँदै द्विपक्षीय हितको क्षेत्रमा व्यवहारिक सहयोग विस्तार गर्न इच्छुक रहेको उल्लेख गरेको छ। त्यसैगरी नयाँ सरकारसँग सहकार्य गर्दै आपसी विश्वास अभिवृद्धि, विकास साझेदारीलाई मजबुत बनाउने तथा क्षेत्रीय स्थायित्वमा योगदान पुर्याउने प्रतिबद्धता चीनले व्यक्त गरेको छ। चीनको यस सन्देशलाई नेपाल चीन सम्बन्ध थप मजबुत बनाउने संकेतको रूपमा हेरिएको छ। यसैगरी देशको नेतृत्वमा रहेका बालेन शाहलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिएका छन्। मोदीले बालेनको नियुक्तिले नेपाली जनता उनको नेतृत्वमाथि राखेको विश्वास प्रतिबिम्बित गरेको उल्लेख गरेका छन्। हाम्रा दुवै देशका जनताको पारस्परिक हितको लागि भारत नेपाल मित्रता र सहकार्यलाई अझ उच्च स्तरमा पुर्याउन तपाईसँग नजिकबाट सहकार्य गर्न म उत्सुक रहेको छु, मोदीले लेखेका छन्। साथै दुई देशबीचको मैत्री सम्बन्ध र सहकार्यलाई अझ उचाइमा पुर्याउन मिलेर काम गर्ने अपेक्षा व्यक्त गरिएको छ। सन्देशमा नेपाल भारत सम्बन्धलाई दुवै देशका जनताको पारस्परिक हितको लागि थप सुदृढ बनाउने प्रतिबद्धता गरिएको छ। यसैगरी नेपाल स्थित अमेरिकी दूतावासले बालेन्द्र शाह बालेन र नयाँ सरकारलाई बधाई दिएको छ। शुक्रबार फेसबुक मार्फत दूतावासले नयाँ सरकारलाई बधाई दिएको हो। नेपालको नेतृत्वकर्ता बालेन्द्र शाह र नयाँ सरकारलाई हार्दिक बधाई दूतावासको आधिकारिक फेसबुक पेजमा लेखिएको छ। अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अघि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक रहेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले शुक्रबार नेतृत्व सम्हालेका बालेन शाहलाई देशका प्रमुख 22वटा भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिनको लागि माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गरेका शाहीले भ्रष्टाचार विरुद्धको लडाईँमा आफूले भोगेको पीडा र सङ्घर्ष स्मरण गर्दै बालेन नेतृत्वको सरकारले अपराधीहरूलाई कठघरामा उभ्याउने विश्वास व्यक्त गरेका छन्। सांसद शाहीले विक्रमसम्म 2076 साल जेठ 15 र असोज 11 गते सुर्खेत र चितवनमा आफूमाथि भएको साङ्गठिक हमलाको स्मरण गराएका छन्। उनले यी सबै काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीहरूलाई जेल सजाय होस् भन्ने आफ्नो सपना रहेको बताएका छन्। शाहीले छानबिन माग गरेका 22वटा काण्डहरूमा लाउडा जहाज भ्रष्टाचार, वाइड बडी जहाज खरिद प्रकरण, सुडान घोटाला, लडाकु शिविर अनियमितता, ललिता निवास जग्गा प्रकरण, पतञ्जलि जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट टिकापुर जग्गा घोटाला, लिची बगान जग्गा प्रकरण, बाल मन्दिर र बाँसबारी जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, भिजिट भिसा प्रकरण, ओम्नी औषधि खरिद प्रकरण, नेपाल ट्रस्टको जग्गा प्रकरण, 33 किलो सुन तस्करी, 60 किलो सुन तस्करी, सहकारी ठगी, सेक्युरिटी प्रेस खरिद 70 करोड, टेरामक्स प्रकरण, अन्तशुल्क स्टिकर प्रकरण, मेलम्ची आयोजना र एनसिएल प्रकरण रहेका छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले देश निर्माणको लागि भाषण भन्दा व्यवहारिक काम आवश्यक रहेको बताएका छन्। शुक्रबार पार्टी सदस्यता वितरण गर्न काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका उनले यस्तो बताएका हुन्। अध्यक्ष राईले राजनीतिक नेतृत्वले अब नारा भन्दा परिणाममुखी काममा केन्द्रित हुनुपर्ने बताए। उनले नागरिकको सक्रिय सहभागिता बिना विकास सम्भव नहुने भन्दै मुलुकको विकासको लागि श्रमदान अपरिहार्य रहेको बताए। ठूलो संख्यामा नागरिकको श्रम परिचालन गर्न सके मात्र विकासले गति लिने भन्दै उनले श्रम संस्कृति पार्टीमा कम्तीमा 1 करोड श्रमदाता जोड्ने लक्ष्य रहेको बताए। उनले भने, कुराले देश बन्दैन, कामले मात्र बन्ने हो। त्यसकारण हामी सबै मिलेर काम गरौँ। मुलुकको विकासको लागि एउटा यस्तो संगठन निर्माण गरौँ जुन संगठनमा थोरैमा पनि 1 करोड श्रमदाता होस्। एकैचोटि 1 करोड मान्छेको 2 करोड हात चल्दा के हुन्छ, उनले प्रश्न गरेका छन्। सरकारले गर्न नसक्ने कामहरू समेत नागरिकको श्रमदानले सम्भव हुने बताएका उनले दार्चुलामा श्रमदान मार्फत पुल निर्माण गर्ने तयारी भइरहेको समेत जानकारी दिएका छन्। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पदबाट राजीनामा दिएकी छन्। उनलाई निवर्तमान नेतृत्वमा रहेकी सुशीला कार्कीले नियुक्त गरेकी थिइन्। कार्की पदमुक्त भएपछि उनले पनि पदबाट राजीनामा दिएकी हुन्। करिब 6.5 महिना सार्वजनिक पदमा रहँदा सबैभन्दा बढी विवादास्पद निर्णय गरेकी सरकारी पदाधिकारीमा पर्छिन्। महान्यायाधिवक्ता भण्डारीले आफ्नो कार्यकालभरि कैयौं विवादास्पद निर्णय गरेको भन्दै आलोचना भएको थियो। महान्यायाधिवक्ता भण्डारी जोडिएका कम्तीमा 5वटा निर्णयहरू विवादास्पद रहेका छन्। आफू र छोरी जोडिएको डिम्ब तस्करी प्रकरणमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।